जय गोर्खा। म सृजना ओझाको तर्फबाट म आज तपाईँहरू समक्ष के कुरा राख्न चाहन्छु भने, हामी गोर्खे सन्तान अहिले गोर्खाल्यान्डको लागि थुप्रै आन्दोलन भइरहेको छ र आज पनि हाम्रो दाजु, अति नै प्यारो दाजु श्री दावा शेर्पाजी, दावा भुटियाज्यूको श्रद्धाञ्जली हामीले दिएर आयौँ। उहाँको श्रद्धाञ्जली दिएर हरेक गोर्खाल्यान्ड प्रेमीको आँखाबाट आँसु नबहेको कोही पनि थिएन। सबै जातिले गोर्खाल्यान्डको लागि आँसु बहाएको थियो र त्यो आँसु खेर जानु दिनु हुँदैन। हाम्रो गोर्खाल्यान्डको लागि प्रतिनिधि गरेर जानुहुने नेताज्यूहरूले र तपाईँहरूले बुझ्नुहोस्। र 86मा पनि 1200 शहीद भएको थिए, त्यो कुनै डिजिएचसीको सम्झौताको लागि भएको थिएन नि। र पनि त्यतिखेर जनताको केही कुरा नबुझेर हाम्रो नेताले डिजिएचसीमा हस्तक्षेप गरेर जनतालाई लट्याएको थियो। त्यो लट्याउँदाखेरि मलाई लाग्छ त्यतिखेरको जनता नै सुधो थियो होला। त्यस्तो डरलाग्दो 1200वटा घरबाट शहीद भएको थियो नि, त्यो शहीद परिवारले नै बोलेको भए नि जित्ने थियो होला नि। त्यतिखेर नै केही न केही राम्रो व्यवस्था त थाप्ने थियो होला नि। किन त्यतिखेर त्यो शहीद परिवार नै बोलेन? अरू जनता त लुल्ला आटा सुधा थियो अरे, किन बोलेन त त्यो शहीद परिवारहरू नै? र अहिले भएन त 10जना हाम्रो सन्तानको हत्या भइरहेको छौँ। हाम्रो लागि ह्युमन राइट्सहरू केही छैन, हाम्रो गोर्खे सन्तानको लागि केही नै छैन। हामी इन्डियाको सिटिजन होइनौँ। बङ्गाल पुलिसले त्यही माथि थप गरिरहेको छ, हामी टेरोरिजम हो अरे। हामी चाहिँ गोर्खाहरू चाहिँ टेरोरिजम कसरी हुन्छ? हामीले भारतलाई स्वतन्त्र गराउनुबाट त गोर्खाहरूको भूमिका कस्तो थियो भने हामी कसरी स्वतन्त्र हुन्छौँ? हामी जब गोर्खे सन्तानले चाहिँ 80% भारतलाई चाहिँ हेल्प गरिरहेको छौँ, हाम्रो जन्मभूमिको लागि हामी ज्यान दिन्छौँ, प्राण दिन्छौँ, गोर्खाल्यान्ड हामी लिन्छौँ लिन्छौँ भनेर चाहिँ हामीले अहिले दिनदिनै जुलुसमा नारा लगाएर हिँड्दैछौँ नि। त्यो झुटो नारा होइन, बुझ्नुपर्छ नेताहरूले, त्यो झुटो नारा होइन। ज्यान दिन्छौँ, प्राण दिन्छौँ, गोर्खाल्यान्ड हामी लिन्छौँ लिन्छौँ भनेर चाहिँ हामीले कसम खाएर निस्केको हुन्छौँ, घरबाट भोक भोकै निस्केको हुन्छौँ। याद गर्नुपर्छ, हाम्रो अति आदरणीय नेताहरूले याद गर्नुपर्छ है। तपाईँहरूले जस्तै महाकाल बाबाको मन्दिरमा कसम खाएर गोर्खाल्यान्डको आन्दोलन अब म लिएरै छान्छु लिएरै छाड्छु भनेर निस्किनु भएको छ नि, त्यस्तै गरी हामी आधा पेट खाएर ज्यान दिन्छौँ, प्राण दिन्छौँ, गोर्खाल्यान्ड हामी लिन्छौँ लिन्छौँ भनेर निस्केका छौँ। त्यो झुटो नारा होइन। अब हामीसँग खेलबाड गर्नु पाउँदैन नेताहरूले। दया गरेर एकैताल बुझिदिनुहोस्। गोर्खा जातिको हामी साधारण जनताहरूले गोर्खाल्यान्डप्रति कतिसम्म मरिमेटेका छौँ त्यो अकेताल बुझिदिनुहोस्। तपाईँहरूले दया गरेर बुझिदिनुहोस्। अब गोर्खाल्यान्डदेखि बाहेक अरू कुनै कुरा सम्झौतामा तपाईँहरूले हस्तक्षेप नगरिदिनुहोस्। गोर्खा सन्तानमाथिको तपाईँहरूले भूमिका बुझिदिनुहोस्। गोर्खा सन्तानले के कुछ गरेको छैन, के कुछ गरेको छैन भारतमाथि, के कुछ गरेको छैन गोर्खाल्यान्डप्रति। किन तपाईँहरू अड्किनुहुन्छ बीच बीचमा? 86को भलमा पनि बगेको थिएन र गोर्खाल्यान्डको जनसाधारण जनताहरू 86को भलमा बग्दै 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 कस्तो कस्तो समस्याहरूलाई पार गर्दै गर्दै 1200 शहीद भएको थिए त्यतिखेर पनि। र पनि सानो ढुङ्गा एउटा डिजिएससीमा गएर ठ्याक्क ठोकेर थामिएछ पो। इतिहास पढ्दाखेरि त कस्तो खालको नेता हो त्यतिखेरको पनि। र पनि त्यो ढुङ्गामा थामिँदै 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 20 वर्ष बितिसक्दा फेरि एउटा नयाँ सुनौलो कुरा निक्लेछ हाम्रो विमल गुरुङज्यू 2007देखि फेरि निस्केछ गोर्खाल्यान्डको लागि भन्दा। त्यतिखेर त हामी ससानो मात्रै थियौँ। गोर्खाल्यान्ड भनेको ए सिक्किम जस्तै राज्य हुन्छ रे गोर्खाल्यान्ड भयो भने भन्दै हामी कुद्थ्यौँ, स्कुल पो पढ्थ्यौँ त्यतिखेर त, ज्यान दिन्छौ प्राण दिन्छौ गोर्खाल्यान्ड हामी लिन्छौँ लिन्छौँ भन्दै गरी कुद्थ्यौँ। कुद्दा कुद्दै कुद्दा कुद्दै फेरि 2001 नाम त फेरि त्यही ढुङ्गामा पो ठोकिनु त पुग्नुपर्छ नि। किन कुद्थ्यौँ हामी, किन कुद्थ्यौँ? बरु ढेँडो रोटो खाएर घरमै बस्थ्यौँ त हामी। किन कुद्थ्यौँ त्यतिखेर? ढेँडो रोटो खाएर घरमै पुग्थ्यौँ त।